महिला 45 केजी तौल समूहमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ रिना माझी। धन्यवाद रविन्द्र गुरु र सुवर्ण गुरुलाई पनि। र अध्यक्षज्यूलाई यथास्थानमै त्यहीँ उभिरहनु हुन अनुरोध गर्दै पुरस्कार वितरणको लागि विशेष अतिथि श्री तारा बज्राचार्यज्यूलाई अनुरोध गर्दछु। गुरुआमा श्री तारा बज्राचार्यज्यू र नेपाल बालकुमारी क्योकुसिन कराते सङ्घका सदस्य सुनिल महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु पुरस्कार वितरणको लागि। महिला 55 केजी तौल समूहमा, महिला 55 केजी तौल समूहमा चौथो स्थान हासिल गर्नुभएको छ बिबिसा घिसिङ। महिला 55 केजी तौल समूह चौथो स्थान हासिल गर्नुभएको छ बिबिसा घिसिङ। तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ प्रमिला भूमि। महिला 55 केजी तौल समूहमा तृतीय स्थान हासिल गर्न सफल प्रमिला भूमि। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ अनिसा तामाङ। सम्पूर्ण खेलाडीहरूको हौसलाको लागि ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला 55 केजी तौल समूहमा प्रथम हुन सफल हुनुभएको छ लक्ष्मी थिङ। धन्यवाद सुनिल महर्जनज्यू। र अध्यक्षज्यूलाई पनि धन्यवाद भन्दै यथास्थान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र पुरुषतर्फको पुरस्कार वितरण गर्न जाँदैछु र यो पुरुषतर्फ विभिन्न स्थान हासिल गर्नुहुनेलाई पुरस्कृत गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन प्राध्यापक डाक्टर नबिस मान सिंह प्रधानज्यूलाई अनुरोध गर्दछु र गुरुआमा तारा बज्राचार्य र नेपाल बालकुमारी क्योकुसिन कराते सङ्घका उपाध्यक्ष विष्णु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।